यो साह्रै चाहिँ यो सामाजिक दुर्भावना फैलायो, धार्मिक दुर्भावना फैलायो होइन, जे सामाजिक सद्भाव छ त्यसलाई भत्काउने काम गर्यो, धार्मिक जे सहिष्णुता छ त्यसलाई भत्काउने काम गर्यो आदि इत्यादि के के लगाएर भन्दाखेरि ट्याक्कै चाहिँ सामाजिक चाहिँ के अरे दुर्भावना फैलाएको भनेर चाहिँ अरूलाई यो बन्द गरेको छ नि। बन्द गरेको दिनदेखि नै त्यसले फेरि एप्लाई गरिराखेको छ। के के हो त हामीले गर्नुपर्ने कामहरू गर्छौँ, तर खोल्नु पऱ्यो भनेर त्यत्तिकै चाहिँ बसेको। यो टिकटक चलायो भने हामीलाई आर्थिक रूपमा पनि फाइदा नोक्सान त हुनु पऱ्यो नि। के हुन्छ भनेको करिब 3 अर्ब चाहिँ हाम्रो राजस्व बढ्छ, त्यसको कारणले जे गतिविधिहरू बढ्छ भनेको। हाम्रो त कोदालीले खने मात्रै उत्पादन हुन्छ भन्ने छ नि त, हाम्रो अहिलेसम्म दिमाग हालोले जोते मात्रै उत्पादन हुन्छ भन्ने छ नि त, त्यो रहेनछ नि त। यसले त यति धेरै प्रभाव पार्दो रहेछ, सुशासन कायम गर्ने कुरादेखि लिएर उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने होइन, गरिबी निवारण गर्ने, र अहिलेको चाहिँ तपाईँको सबै कुरा चाहिँ डिजिटाइज हुने। त्यो सबभन्दा अब मान्छे 10वटा ठाउँमा जानुपर्ने मान्छे एउटा ठाउँमा गएपछि पुग्ने भएपछि सुशासन त्यहीँ कायम भएन। पोलिटिसाइज जुन जुन ठाउँमा हुन्छ, पोलिटिक्स ठिक ढङ्गले गयो भने त्यहाँ विकास धेरै हुन्छ। त्यो पोलिटिक्स दुर्गन्धित भयो भने त्यसले सबै के अरे यसलाई चाहिँ बिगार्छ क्या। सभामुखतिर पुग्न नसक्दाखेरि उहाँले के भनेछ खोज्दै खोज्दै जाँदाखेरि मन्त्रालयको सचिव त नबनाउने त्यो हुँदैन भयो चाहिँ फेरि त्यो के अरे कमिटी सिर्जना गरिरहेको छ क्या त्यो राष्ट्रिय सभाले। त्यो समाजकालको मूल नै धमिलो भयो भने के हुन्छ, अरू सबै क्षेत्र धमिलो हुन्छ। त्यसलाई चाहिँ तपाईँको एकदम स्वच्छ बलियो बनायो भने हामीले हाम्रो यो क्षेत्रको धेरै काम चाहिँ व्यवस्थित हुन्छ। यस्तै सामाजिक दुर्भावना फैलाउने खालको कन्टेन्टहरू, त्यो कन्टेन्टभित्र रहेका शब्दहरू, वाक्यहरू, त्यसले नै हो नि समस्या पारेको हो। त्यसको फिल्ट्रेसन एन्ड मोडरेसनको लागि हामी के अरे तपाईँले काम गर्नुपर्छ। त्यसको खालि इङ्ग्लिसको मात्रै होइन, अब नेपाली भाषा पनि हुन्छ कहिले, अनि नेपालमा बोलिने राष्ट्रभाषाहरू जस्तो मैथिली भाषा धेरै अगाडि छ होइन, भोजपुरी होला या चाहिँ तपाईँ नेवारी भाषा होला, अरू पनि भाषाहरू होलान् होइन। त्यो भाषाको लागि त्यो फिल्ट्रेसन र मोडरेसनको लागि हाम्रो चाहिँ के अरे नेपालको 200 देखि 300 जनासम्मको चाहिँ युवाहरूलाई चाहिँ त्यो जिम्मा दिनु पर्यो। कुनै पनि बेला छिसिरीका कुनै घटना हुने बित्तिकै राति चाहिँ के अरे 2 बजे भएको घटना चाहिँ हामीले सम्प्रेषण गर्नुहुन्न भन्ने छैन, 2 बजे पनि आउँछ त्यो कुरा। कुनै घटना 3 बजे बज्ला, 3 बजे घट्ला, त्यो त झन् यति चाहिँ तपाईँको स्टनिङ खालको हुन्छ कि त्यो न्युज। त्यस कारण यसले चाहिँ हाम्रो राष्ट्रको गरिमा धेरै माथि उठाउँछ। तपाईँले जे जो 24 घन्टे चाहिँ गर्ने भनेको छ, यो एकदमै महत्त्वपूर्ण, ऐतिहासिक र ठुलो एउटा फड्को हो यो हाम्रो। On your mark, get set, go भने जस्तो हामी अहिले चाहिँ दौड्न सुरु गरेका छौँ बल्ल होइन। त्यस कारणले अहिले चाहिँ भिजिबली सबै चाहिँ यस्तो चिज चाहिँ भनेर चाहिँ देखिने स्थिति छैन, सानो सानो सानोतिनो कुराहरू मात्रै हुन्छ। यो 100 दिनको प्रोग्राम बनाएर हामी अगाडि बढेका छौँ। त्यस कारणले अहिले भिजिबली चाहिँ मान्छेले चाहिँ अब के भन्छ नि, तत्काल केही भएको चाहिँ ठुल्ठुलो भइरहेको भएको देखिहाल्न चाहिँ चाहना छ जनताको होइन, त्यो आतुर छ। त्यस्तो परिस्थिति अहिले बनेको छैन होइन। तर बिग्रेको भत्केको सारा चाहिँ लथालिङ्ग भएको चिजलाई हामी सम्हालेर त्यो त देखिँदैन बाहिरबाट होइन। त्यो प्रशासनिक रूपमा मन्त्रालयगत रूपमा चाहिँ अलिकति हिजो बिग्रिएका सबै पाट पूर्जाहरू अलि मर्मत गर्ने कुरा, खुकुलो भएको नटबोल्टहरू कस्ने कुरा होइन, र आफ्नो चाहिँ मेसिनलाई ठिक गरेर अगाडि बढाउने कुरामा चाहिँ हामी अहिले लागिरहेछौँ। सरकारको प्राथमिकता हाम्रो चाहिँ पहिलो प्राथमिकता चाहिँ हाम्रो यो राष्ट्रिय स्वाधीनताको स्वतन्त्रताको मुद्दा फेरि जे जे ओझल परेको थियो, जे जे त्यसमा चाहिँ आशंकाहरू पैदा भएको थिए होइन, सरकारको प्रमुखबाट जे खालको गतिविधिहरू हिजो भएको थियो त्यसो नभइकन एउटा सन्तुलित चाहिँ परराष्ट्र नीतिको चाहिँ सिद्धान्तको आधारमा सार्वभौमिक समानताको, एकले अर्कोलाई चाहिँ हस्तक्षेप गर्ने नीतिको बारेमा र चाहिँ दुइटै छिमेकी मुलुकहरूसँग र अरू चाहिँ हाम्रो सहयोगी मुलुकहरूसँग चाहिँ सम्बन्धलाई सन्तुलित बनाउने, व्यवस्थित बनाउने र मर्यादित बनाउने काममा चाहिँ हाम्रो काम चाहिँ हामी सुरु गरेका छौँ होइन। त्यसको पहिलो चाहिँ सङ्केतको रूपमा चाहिँ हाम्रो माननीय परराष्ट्र मन्त्री अर्जुन राणाजी चाहिँ भारतमा सद्भावना भ्रमण भनौँ होइन, म गएर यो अहिलेसम्मको नेपाल र भारतको बिचको यो नयाँ सरकार बनिसकेको स्थितिलाई चाहिँ अलिकति दुरुस्त बनाउने अब त्यो सही ट्र्याकमा ल्याउने काम चाहिँ गरेका छौँ। सम्भवतः भारतको प्रधानमन्त्रीज्यूको पनि नेपाल भ्रमण, त्यस पश्चात चाहिँ नेपालको प्रधानमन्त्रीको पनि भारत भ्रमणको कुरा पनि तय हुन्छ होला भन्ने लाग्छ। कुराहरू चाहिँ हाम्रो अहिले गठन भएको सरकारको पक्षमा हाम्रो चाहिँ छिमेकी मुलुकहरू रहेको कुरा यसले पुष्टि गर्दछ र यसले चाहिँ हाम्रो यो कूटनैतिक सम्बन्धको विषयमा चाहिँ यसले बिस्तारै चाहिँ फेरि गति लिन थालेको, बाटो समाउन थालेको देखिन्छ। एउटा कुरा यो भयो प्राथमिकता होइन। दोस्रो प्राथमिकता कुरा के छ भने हामीले अहिले यो एकदमै थिलो थिलो बनेको, झन्डै झन्डै विनाशकै डिलमा पुगेको अर्थतन्त्रलाई चाहिँ अलिकति मेकअप गर्ने, त्यसलाई अलिकति तन्दुरुस्त बनाउने काम चाहिँ गरिरहेछौँ होइन। त्यो चाहिँ भने चाहिँ के भने अहिले राजस्व अलिअलि बढ्न थालेछ हाम्रो, बढ्ने चाहिँ बिस्तारै चाहिँ ठिक ट्र्याकमा आइरहेको र यो मुद्रास्फीति, इन्फ्लेसन, के अरे मूल्यवृद्धि सबै ठिक कन्ट्रोलमै रहिरहेको होइन। र हिजो चाहिँ अब आयात निर्यातको कुरा चाहिँ अहिले पनि हामी व्यवस्था यो ओभरनाइट रूपमा यो 40-45 दिनमै व्यवस्थित गर्न सकिँदैन होइन। तर यो अर्थतन्त्रको यो चाहिँ जे समस्याहरू छन् त्यो समस्यालाई बिस्तारै चाहिँ सही गतिमा ल्याउनको लागि पनि हाम्रो चाहिँ के अरे दोस्रो प्राथमिकता त्यही थियो होइन। त्यो काम चाहिँ अहिले हामीले सुरु गरेका छौँ होइन। तर यसको परिणाम आउन चाहिँ समय लाग्छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ यो पुँजीगत खर्च गर्न नसक्ने जे खालको समस्या छ नेपालमा होइन। हाम्रो अनि राष्ट्रिय गौरवको आयोजनाहरू भनौँ, राष्ट्रिय गौरवको आयोजनाहरू जहीँ त्यहीँ त्यसको चाहिँ 15 वर्ष भइसकेको आयोजनाहरूको चाहिँ 15-20% चाहिँ मात्रै कार्य प्रगति, भौतिक प्रगति, वित्तीय प्रगति के के भन्छौँ त्यस्तो भइरहेको स्थिति। धेरै ठाउँमा चाहिँ 12-13 वर्षदेखि 7-8 वर्षदेखि चाहिँ अवरुद्ध भएर बसिरहेको विकास निर्माणको कामहरूलाई चाहिँ अब गति दिनुपर्छ र चाहिँ हाम्रो प्रायोरिटी बजेटहरू हामीले चाहिँ जसरी छर्याएको छ त्यसलाई चाहिँ हामी म्यानेज गर्छौँ र यो चाहिँ बहुराष्ट्रिय के अरे बहुवर्षीय चाहिँ योजनाहरू चाहिँ बगृति बनाउने चिजलाई पनि अलिकति रोक्छौँ आवश्यकताको आधारमा, प्राथमिकताको आधारमा। र खास गरिकन हाम्रो पहिलो प्राथमिकता भनेको राष्ट्रिय गौरवको आयोजनाहरू, मूलत मध्यपहाडी लोकमार्ग भन्यौँ हामीले, कालीगण्डकी कोरिडोर भन्यौँ, या भेरी बबाई के अरे डाइभर्सन भनौँ, या चाहिँ के अरे सुनकोशी मरिन डाइभर्सन भनौँ होइन, अब पूर्व पश्चिम चाहिँ के अरे राजमार्ग भनौँ, यस्ता चाहिँ चिजहरूको उत्तर दक्षिणको चाहिँ कोरिडोरहरूको, पूर्व पश्चिम मदन भण्डारी राजमार्ग, यस्ता चाहिँ महत्त्वपूर्ण राजमार्गहरूको लागि जो कामहरू चाहिँ धीमा गतिमा छ त्यसलाई गति बढाउने, जो काम अवरुद्ध भएको छ त्यसलाई खोल्ने होइन। र हाम्रो यो पहिलो चाहिँ चरणको, हाम्रो यो सरकारको पहिलो चरणको 2 वर्षको कार्यकालमा यो चिजहरू सकभर चाहिँ समाप्त गर्ने, धेरै बिचबिचमा पुगिसकेको र प्रारम्भ मात्रै भएको चिजहरूलाई पनि त्यसलाई एउटा गति दिएर चाहिँ यो हाम्रो कार्यकालको चाहिँ 3.5 वर्षभित्र करिब यो सबै सकेर चाहिँ हामी अर्को चाहिँ चुनावमा जाँदाखेरि नयाँ ढङ्गले अगाडि बढ्न सक्ने परिस्थितिमा पुर्याउने हो हाम्रो तेस्रो चाहिँ कुरा होइन। चौथो कुरा चाहिँ यो शान्ति सुव्यवस्थाको जे स्थिति छ होइन, शान्ति सुव्यवस्थामा जे खालको कुराहरू आइरहेछ, शान्ति सुव्यवस्थालाई अझ अलि भरपर्दो अनि एउटा मान्छे बिहानै चाहिँ के अरे आफ्नो घरमा आनन्द उठेर चाहिँ चिया खाएर टिभी हेर्न पाउने स्थिति, म सुरक्षित छु भनेर सबैले महसुस गर्न पाउनु परिस्थिति निर्माण गर्नु पऱ्यो नि हामीले। मान्छे चाहिँ के अरे घरबाट निस्कन्छ अफिसतिर या बजारमा या कहीँ कार्यक्षेत्रमा, मान्छे सुरक्षित भएर जाने अनि सुरक्षित भएर फर्किने, त्यस्तो चाहिँ स्थितिको निर्माण गर्ने काममा चाहिँ हामी लागेका छौँ। शान्ति व्यवस्थाको यो चाहिँ महत्त्वपूर्ण विषयहरू चाहिँ ल्याकिङ भइरहेछ, त्यसलाई चाहिँ करेक्सन गर्ने कुरा नियमावलीमा या कार्यविधिमा या कार्य गठन आदेशमा आदि इत्यादिमा के के करेक्सन गर्नुपर्छ त्यो पनि करेक्सन गरेर सुरक्षा निकायहरू र यो चाहिँ तपाईँको निजामती सेवालाई चाहिँ व्यवस्थित गरेर चाहिँ अगाडि बढ्ने काममा, शान्ति सुरक्षा कायम गर्ने काम पनि हामी लागिरहेछौँ। त्यो तेस्रो कुरा छ। अब तेस्रो अर्को चाहिँ कुरा चाहिँ के छ भनेदेखि यो सुशासन कायम गर्ने कुरा छ नि। सुशासन चाहिँ पहिला हामी कहाँ हुन्छ भने ब्ल्याक फाइलहरू के अरे खोल्यासी खोल्या छैन, डार्क फाइलहरू खोल्यासी खोल्या छैन भन्ने कुराबाट सुरु गर्छौँ हामी। हामी चाहिँ 100बाट चाहिँ जिरोतिर झर्छौँ। हामी जिरोबाट 100तिर, जिरोबाट 100तिर जानुपर्ने हो, तलबाट माथितिर जानुपर्छ, माथिबाट तल आउँदैन। त्यस कारणले त्यसमा चाहिँ सुशासन कायम गर्ने कुरामा पहिलो चाहिँ हाम्रो ब्युरोक्रेसीलाई हामीले ठिक ठाउँमा राख्नु पऱ्यो, हाम्रो चाहिँ व्यवस्था मैत्री बनाउनु पऱ्यो, हाम्रा चाहिँ प्रहरी प्रशासन पनि त्यस ढङ्गले परिचालित गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले प्रहरीका ऐनहरू अझै पनि आउन सकेका छैन, व्यवस्था अनुकूलको चाहिँ नयाँ कानुनहरू आउन आएको छैन, निजामती सङ्घीय निजामती ऐन पनि आएको छैन। त्यसले गर्दाखेरि यो दुईवटा हाम्रो नीतिहरू कार्यक्रमहरू कारण गर्ने त यो महत्त्वपूर्ण यिनीहरू हो नि अङ्गहरू। यो अङ्गहरूलाई चाहिँ तपाईँको नीतिगत हिसाबले, कानुनी हिसाबले या त्यसको संरचनागत हिसाबले त्यसलाई अलिक व्यवस्थित बनाउने ठाउँमा चाहिँ हामी छौँ। त्यो चाहिँ त्यसको भर्खर प्रारम्भ मात्रै भइरहेछ, त्यो धेरै काम गर्न सकेका छैन। त्यो पनि हाम्रो चाहिँ अर्को मुख्य एजेन्डा हो होइन। जे होस् हामी सबै ठाउँमा चाहिँ त्यो हाम्रो लक्ष्य उन्मुख भएका छौँ अहिले। साझा नीति कार्यक्रम चाहिँ सामान्यतया साझा नीति कार्यक्रम भन्नाले हाम्रो चाहिँ सात बुँदे सहमति गऱ्यौँ, त्यो मूलत हाम्रो साझा के अरे नीति कार्यक्रमको एउटा प्रारम्भ थियो, त्यो प्रारम्भिक खाका थियो, नीतिगत खाका थियो त्यो होइन।
र त्यस हेर्दा चाहिँ हामीले सरकारमा सामेल भएका मुख्य राजनीतिक दलहरूको बिचमा त्यो काम चाहिँ भइरहेकै छ। तर अहिले हाम्रो चाहिँ किन हतार नगरेको, जेनरली हामी आफ्नो चाहिँ उस्तो गाइडलाइन त बनाएकै छौँ होइन, किनभने यो अब नयाँ बजेट ल्याउने कुरो छैन हाम्रो, हो कि नयाँ नीति कार्यक्रम चाहिँ सरकारको अब आउने स्थिति छैन, किनभने त्यसमा गयो भने अर्को 3-4 महिना खाइहाल्छ, अनि पुस माघतिर चाहिँ बजेट पास गरेर अनि कार्यान्वयन गर्ने त हो कि होइन। असारमै बजेट पास गरेर चाहिँ अगाडि बढ्दाखेरि त हामी चाहिँ जहिले नै पर्खे चाहिँ निर्माण के अरे को विधि प्रक्रियाबाट त्यो प्रवृत्तिबाट हामी टाढा हुन सकेका छैन, अहिले पनि त्यो एउटा मुक्त हुन सकेका छैन। त्यस कारणले गर्दाखेरि यो यही चाहिँ बजेटलाई चाहिँ अलिक व्यवस्थित गर्ने, हामीले चाहिँ त्यसलाई त्यो कङ्क्रिटाइज ठोस रूपमा चाहिँ उद्देश्यमूलक बनाउने, परिणाममुखी बनाउने ढङ्गले त्यसलाई म्यानेज गर्ने भन्ने मात्रै हो होइन। त्यसैले त्यो नीति कार्यक्रम नयाँ बजेट नआउने भएकोले यो चाहिँ तत्काल चाहिँ हामीले भन्छौँ नि कहिले कहिले न्यूनतम साझा क्रम बनायो भन्ने छ नि, त्यो चाहिँ त्यसमा चाहिँ हामीले धेरै हतार नगरेको, जेनरली नेताहरूको बिचको जे समझदारी छ त्यसको आधारमा चलेको स्थिति चाहिँ अहिले चाहिँ भइरहेको स्थिति हो। शान्ति सम्झौता जुन बेला बृहत शान्ति सम्झौता भयो त्यो बेलादेखि बाँकी रहेको एउटा काम थियो। शान्ति सम्झौताले के भनेको थियो भनेदेखि माओवादी जनयुद्ध अन्त्य गरेर संविधान सभाको चुनावमा चाहिँ गराउने होइन, अनि माओवादी सेनाको चाहिँ समायोजन गर्ने यस्तै थियो नि। अनि यो चाहिँ के अरे टिआरसी विधेयक बनाएर चाहिँ यो शान्ति प्रक्रियाको बाँकी कुराहरू चाहिँ अन्त्य गर्ने यो सबै थियो। यो धेरै यति लामो अवधिभित्र पनि यो शान्ति प्रक्रियाको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको यो चाहिँ तपाईँको टिआरसी विधेयक जुन चाहिँ हो, यो टिआरसी विधेयकमा सहमति हुने कुरै तपाईँको हामीलाई चाहिँ फलामको चिउरो चपाउनु जस्तो भइरहेको थियो होइन। अब त्यसको एउटा चाहिँ महत्त्वपूर्ण पक्ष चाहिँ माओवादी चाहिँ के अरे केन्द्र, नेकपा माओवादी केन्द्रको अध्यक्ष बारम्बार चाहिँ यो मुलुकको प्रधानमन्त्री बन्नुभयो, तर यो चाहिँ टिआरसी बनाउने कुरोमा न उहाँको ध्यान गएन भन्छु मैले, र उहाँको चाहिँ त्यस्तो पहल प्रयत्न पनि भएको देखिँदैन। त्यो के कारण त्यो थाहा छैन होइन। तर हामी सरकारमा आइसकेपछि संसदको सबभन्दा ठुलो दल भनिराख्नु परेन, नेपाली कङ्ग्रेस र दोस्रो ठुलो दल नेकपा एमाले, अर्थात् ऐतिहासिक जनआन्दोलनको भनौँ या चाहिँ के अरे पहिलोको चाहिँ 47 46 सालको जनआन्दोलन भनौँ, यसका या चाहिँ राजतन्त्र समाप्त गरेर गणतन्त्र स्थापना गर्ने कुराका चाहिँ दुईवटा सहनायकहरू भनौँ, यी दलहरू मिलेपछि जनमत के अरे जनतामा एक खालको विश्वास पनि पैदा भएर त्यो दुईटाको प्रयासका कारणले टिआरसी चाहिँ विधेयक बन्ने कुरामा सम्भव भयो। त्यस कारण यो चाहिँ एउटा चाहिँ हाम्रो अहिलेसम्मको चाहिँ 62देखि अहिलेसम्म आउँदाखेरिको यो महत्त्वपूर्ण उपलब्धि हो। तर अचम्म के छ भने प्रेसले यस्तो महत्त्वपूर्ण विषय चाहिँ हाम्रो चाहिँ क्यान्सरको रूपमा रहेको चाहिँ शान्ति प्रक्रियाको एउटा चाहिँ जुन पाटो थियो, यसलाई जसरी सहज ढङ्गले चाहिँ यो वर्तमान सरकार बनेपछि सम्पन्न गरेको छ नि, एउटा सहमति गरेर अब त कार्यान्वयनमा जाने कुरो मात्रै हो, विधेयक त बनिसक्यो, पास भइसक्यो होइन। त्यस कारणले चाहिँ अब यो टिआरसी कमिसनमा त्यो जुन कमिसन हामी बनाउँछौँ होइन, सत्य तथा निरूपण तथा मेलमिलाप आयोग र चाहिँ व्यवस्था पारेको चाहिँ बिचको चाहिँ जुन ऐन बनाउँदैछौँ, त्यो ऐन बनाइसकेपछि त्यसमा कस्ता मान्छेहरू राख्छौँ भन्ने कुरो सरकारको महत्त्वपूर्ण ध्यानको विषय हो होइन। हामी त्यो राम्रा मान्छेहरू त्यो पनि सहमतिकै आधारमा बनाएर यो शान्ति प्रक्रियाको चाहिँ अब बाँकी काम त कार्यान्वयन त त्यसले गर्छ नि, त्यो आयोग बनिसकेपछि त्यसले गर्छ। यो चाहिँ त्यो महत्त्वपूर्ण चाहिँ उपलब्धि हो यो सरकारको। यसले के जनाउँछ भने यो सरकारको आयु लामो छ, यो सरकारले मुलुकमा स्थायित्व दिन सक्छ, स्थिरता कायम गर्न सक्छ, शान्ति प्रक्रियाको बाँकी कामहरू पुरा गर्ने, यो कहिले चाहिँ सम्पन्न हुन नसकेको कामहरू पुरा गर्ने कुरामा महत्त्वपूर्ण सफलता हासिल गरेको यो सरकार नै अब मुलुकको चाहिँ भाग्य र भविष्य निर्माण गर्ने सरकार हो भन्ने सङ्केत त त्यसले गरेको छ नि। बिहानीले चाहिँ दिनको चाहिँ झल्को दिन्छ भने जस्तो, मर्निङ सोज the days भने जस्तो चाहिँ टिआरसी विधेयक चाहिँ मा चाहिँ राष्ट्रिय सहमति गरेर जुन खालको चाहिँ सफलता हासिल गरेको छ, त्यो नै यो सरकारको चाहिँ अब हिँड्ने पाइलो कतातिर जाँदैछ भन्ने कुरो प्रश्न गर्छ। सञ्चार क्षेत्र अधिकारका हिसाबले अरू हिसाबले हामी जे जे अभ्यास गरिरहेको छौँ त्यो अरू मुलुकको दाँजोमा हेर्दाखेरि हाम्रो कमजोर देखिँदैन, तर यो चाहिँ अस्तव्यस्त छ, अझै व्यवस्थित हुन सकेको छैन, अझै चाहिँ तपाईँको यो मर्यादित हुन सकेको छैन भन्छु मैले चाहिँ होइन। अझै चाहिँ हामीले चाहिँ त्यो क्षेत्रले जे जे कुरा गरेर मागिरहेको छ त्यो अनुसारको इन्टरनेसनल स्ट्यान्डर्डकै, हाम्रो इन्टरनेसनल स्ट्यान्डर्ड भन्दाखेरि हामीले कहाँ खोज्छौँ भनेदेखि बेलायतको चाहिँ स्ट्यान्डर्ड खोज्छौँ हामी, अमेरिकाको स्ट्यान्डर्ड खोज्दा रहेछौँ हामी। तर उनीहरूको स्ट्यान्डर्ड एउटा स्ट्यान्डर्ड होला, तर चाहिँ त्यो उनीहरूले आजभन्दा 1500 के अरे 500, 150, 200, 300 वर्ष अगाडि चाहिँ स्थापित गरेको नजिर उनीहरू त्योभन्दा हामीभन्दा त्यति धेरै अगाडि छन् उनीहरू होइन। त्यसलाई यहाँ दुरुस्तै ल्याउने कुरो पनि त्यो आफैमा चाहिँ तपाईँको यहाँको परिस्थितिसँग मेल नखाने। तर हामीले चाहिँ यो चाहिँ तपाईँको प्रेस फ्रिडमको लागि या चाहिँ राइट टु इन्फर्मेसनको जे जे कुराहरू गर्छौँ हामी, त्यसको तुलना गर्दाखेरि यो सार्क क्षेत्रमै नेपाल अगाडि होला भन्ने लाग्छ मलाई। त्यो के अरे हाम्रो चाहिँ तलको सबभन्दा चाहिँ जनसङ्ख्याको हिसाबले सबभन्दा ठुलो लोकतान्त्रिक देश भने भारतको भन्दा पनि अझ हाम्रो अलिक व्यवस्थित होला जस्तो लाग्छ मलाई। तर हाम्रो अब केही त्योसँग जोडिएका केही चाहिँ नीतिहरू अझै पनि परिमार्जन गर्नुपर्ने, बनाउनु पर्ने, दुरुस्त गर्नुपर्ने, त्योसँग जोडिएको ऐनहरू अहिले पनि हामी चाहिँ तपाईँको के अरे पुरा दुईवटा त हाम्रो संसदमै छ, अरू चाहिँ हामी बनाउँदैछौँ नि, हामी बनाउँदैछौँ। त्यस कारणले यो नीतिगत हिसाबले, कानुनी हिसाबले चाहिँ व्यवस्थित नभएको देख्छु मैले, व्यवस्थित नभएको। अभ्यासमा चाहिँ हाम्रो केही न केही अभ्यास राम्रै छ, भएको छ। खुला समाजमा चाहिँ हुनुपर्ने चाहिँ खालको कुराहरू त्यो चाहिँ हाम्रो भएकै छ। त्यस कारण हामी चाहिँ अरू चाहिँ जस्तो भएन, के भएन भन्छौँ। हामी जे स्थितिमा छौँ अहिले, मुलुकको विकासको जे जुन चरणमा छौँ, हाम्रो गणतन्त्र लोकतन्त्र आयो, लोकतन्त्रपछि गणतन्त्र आयो, राजतन्त्र समाप्त भयो, लोकतन्त्रको चाहिँ अब कम्प्रिहेन्सिभ इन्क्लुसिभ डेमोक्रेसीको अभ्यास गरिरहेका छौँ हामी। यो अभ्यास भनेको आफैमा एउटा सुन्दर अभ्यास हो। यो अभ्यासमा चाहिँ तपाईँको समाज चाहिँ बहुलवादी खुलो समाजमा विश्वास गर्ने भएको हुनाले हाम्रो त धेरै चाहिँ अरूको तुलनामा चाहिँ हाम्रो आफ्नो मुलुकको स्थिति तल हो धेरै हिसाबले, होइन। तर यो प्रेस स्वतन्त्रताको हिसाबले हाम्रो मुलुक चाहिँ कमजोर छ भन्न मिल्दैन। त्यसमा हामीले व्यवस्थित गर्नु पऱ्यो, मर्यादित बनाउनु कुरो धेरै छ, मैले भनिरहेको छु। त्यो सबै हामीले पोलिसीमा चाहिँ तपाईँको ऐन कानुनमा व्यवस्थापन गरेर जानुपर्ने छ, कहीँ न कहीँ संरचना पनि व्यवस्थापन गर्नुपर्ने छ। त्यो काम बाँकी छ। त्यो भयो भने निकै सुन्दर पक्ष हुन्छ यहाँको चाहिँ मिडियाको चाहिँ स्वतन्त्रता। हामी जे भन्छौँ प्रेसको होला या चाहिँ वाक स्वतन्त्र होला या चाहिँ अरू सामाजिक या कल्चरल स्वतन्त्र होला, त्यो पनि सीमाभन्दा बाहिर त छैन नि, होइन। त्यो सीमाभन्दा बाहिर छैन, त्यो सीमाभित्रै हुन्छ, त्यो राज्यभन्दा बाहिर त होइन, होइन। राज्यद्रोह गर्न पाउँछ? पाउँदैन होला नि त। राज्यद्रोहमा बोल्न पाउँछ? बोल्न पाउँदैन होला नि त त्यसले। तर राष्ट्रको बृहत्तर हितमा, लोकतन्त्रको गणतन्त्रको बृहत्तर हितमा, शासन प्रणालीको बृहत्तर हितमा हामीले अभ्यास गर्ने हो। त्यो चाहिँ हेर्दाखेरि चाहिँ हामीले सरकारको कतिपय ठाउँमा चाहिँ अघि नै मैले नियन्त्रित डेमोक्रेसी या चाहिँ तपाईँको त्यो सबैको परिभाषामा तपाईँको के उदाहरण भनेँ मैले, होइन। नेपालमा त्यस्तो नियन्त्रित डेमोक्रेसी या प्रेसलाई नियन्त्रण गर्ने कुरा या चाहिँ प्रेसलाई चाहिँ तपाईँको के अरे सीमाभित्र यो खुम्च्याएर राख्ने कुरा त्यो कल्पना गर्न सकिँदैन, त्यो सम्भावनै छैन। हामी त्यो चाहिँ मुडमा छँदै छैनौँ। तर नियमन त गर्नुपर्ने छ नि। सोसल मिडियाहरूले आज जुन खालको उत्पात मचाइरहेछ भन्छु मैले, जुन खालको अराजकता छ त्यहाँनिर, जुन खालको व्यथित, जुन खालको अमर्यादित किसिमको चाहिँ गतिविधि हुन्छ त्यसको, होइन, त्यो त हामीले समाजमा हामीले भोगिरहेकै छौँ नि। त्यसलाई त कमसेकम नियमन त गर्नु पऱ्यो। तर त्यो नियमन पनि हामीले के भनेको छौँ भने राज्यले यो मन्त्रालयले के भनेको छ भने त्यो तपाईँहरूले गर्नुहोस् आफैले। राज्यले चाहिँ नियमन गर्दाखेरि राज्यले फेरि कन्ट्रोल गर्न खोज्यो भन्ने परिभाषा लाउने चाहिँ डर हुन्छ हामीलाई। त्यसो भएर मिडिया काउन्सिलको चाहिँ मैले अहिले चाहिँ हतार हतार त्यो विधेयक पास गराउने कुरोमा किन नभएको भने यो त पहिले अघिल्लो सरकारले ल्याएको होइन, म त पछि आएको, यो बिचमा पुगेर टुङ्गो टुङ्गो लाउनु बेला छ, राष्ट्रिय सभामा समितिमा छ। तर अझ चाहिँ तपाईँको यो के अरे कन्सर्न चाहिँ क्षेत्रसँग अलिक चाहिँ बढी कन्सल्ट गरेर हाम्रो आफ्नो स्थितिलाई पनि बुझ्नु पऱ्यो। म कन्भिन्स गर्छु, तर हामीले म्याक्सिमम् कहाँसम्म जान सक्छौँ त त्यो ठाउँमा जानको लागि चाहिँ यो त किन बहुलवादी खुलो समाज हो, यो चाहिँ स्वतन्त्र समाज हो हाम्रो समाज। त्यो चाहिँ हामीहरू चाहिँ कुनै चाहिँ तपाईँको के अरे क्लोज सोसाइटी होइन, हाम्रो खुला सोसाइटी हो। यो सबै चिजलाई ध्यान दिँदाखेरि प्रेस त मर्यादित चाहिँ बनाउनै पर्छ, तर प्रेस स्वतन्त्रभित्रको तपाईँको जे कुरा छ त्यो चाहिँ सबै हामीले व्यवस्थित गर्ने कुरामा सरकार चाहिँ तयार छ। मन्त्रालयको धेरै कामहरूको कारणले गर्दाखेरि टाइम पनि पाइरहेको छैन। तर जुन ठाउँमा पुगेको छ नि, जस्तो सार्वजनिक सेवा प्रसारण विधेयक जुन चाहिँ छ अहिले चाहिँ त्यो अन्तिम अन्तिममा पुगेको हो। राष्ट्रिय सभाबाट चाहिँ के अरे पास भएर अथवा राष्ट्रिय सभाको चाहिँ प्रतिवेदन भनौँ न, त्यो प्रतिवेदन चाहिँ प्रतिनिधि सभामा पुगेर प्रतिनिधि सभाले चाहिँ त्यसलाई प्रतिनिधि सभाको समितिमा पठाइदियो, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा, होइन। अहिले त्यहाँ चाहिँ अन्तिम अन्तिम चरणमा छ। तर त्यो अन्तिम अन्तिम चरणमा जे खालको सहमति भनेर त्यहाँ कार्यदल बनाएर उपसमिति बनाएर चाहिँ गरेको छ। त्यो चाहिँ पत्रकारको चाहिँ जस्तो म नेपाल पत्रकार महासङ्घको तिन धारको तिन प्रवृत्तिको प्रतिनिधित्व गर्ने पत्रकारका नेताहरू, पत्रकार क्षेत्रका नेताहरू, सुरेश आचार्यजी भयो, अब चाहिँ महेन्द्र विष्ट भयो, गोविन्द आचार्य भयो, उहाँहरूसँग मैले कुराकानी गरेँ कि जेन पहिले उहाँले ड्राफ्ट पनि उहाँले सुरुमा दिएको रहेछ पत्रकारको तर्फबाट। तर त्यसमा चाहिँ हाम्रो अहिले पनि के अरे विवाद भइराखेको देखिन्छ। सांसदहरूको एउटा कुरा छ, मन्त्रालयको एउटा कुरा छ, अनि त्यो क्षेत्रको एउटा कुरा छ होइन। अब संसद त्यहाँ चाहिँ जुन खालको छलफल हुन्छ, छलफलमा धेरै क्वालिटीको छलफलै देख्दिनँ, विषय केन्द्रित छलफल पनि देखिँदैन होइन, सानो सानो कुरामा अल्झिराखेको हुन्छ। त्यस कारणले त्यो मिडिया काउन्सिलको विधेयक जुन चाहिँ त्यहाँ गएको छ त्यो चाहिँ अब त्यो राष्ट्रिय सभाबाट चाहिँ उनीहरूले चाहिँ सबै जे जे निर्णय गर्छ त्यो निर्णय चाहिँ उसले यता चाहिँ तपाईँको प्रतिनिधि सभामा पठाइदिन्छ। प्रतिनिधि सभाले चाहिँ अन्तिम निर्णय गर्ने चाहिँ छँदैछ होइन। त्यो चाहिँ अब त्यसको त्यो त पहिलो चरणमा छ, दोस्रो चरणमा गएको छैन। यता चाहिँ सार्वजनिक सेवा चाहिँ के अरे प्रसारण विधेयक चाहिँ अब अन्तिम चरण पुगेको छ। तर त्यसका दुई त तिनवटा पक्षहरू त्यहाँ चाहिँ समितिले एउटा उपसमिति गठन गरेको, उपसमितिले पनि त्यो चाहिँ तपाईँको राष्ट्रिय सभाले जे भन्यो त्यही गरेको। खास गरिकन त्यो यो प्रेस के अरे मिडिया काउन्सिलको चाहिँ अध्यक्ष, कार्यकारी अध्यक्षको सिफारिस समिति भनेको, त्यसको चाहिँ सिफारिस समिति क्याबिनेटले चाहिँ निर्णय गर्नको लागि भन्ने कुरा त्यो चाहिँ झन् पत्रकारहरूले भनेको भन्दा त्यो तल रहेछ क्या। त्यो हामीले चाहिँ तपाईँको त्यो त्यहाँ सिफारिस कमिटीको उसो प्रस्तावै गरेको थिएन, सिफारिस कमिटीको प्रस्तावै गरेको थिएन। जेनरल कुरा गर्दाखेरि सिफारिस कमिटीको मिलेको रहन्छ, त्यतिखेर चाहिँ मन्त्रालयले त्यही गरे होला नि त होइन। पत्रकारहरूले चाहिँ तपाईँको तिनजना पत्रकारहरूको चाहिँ उसले चाहिँ तपाईँको सभामुखको नेतृत्वमा एउटा बनाउने, त्यसमा चाहिँ मन्त्री पनि हुने अनि विपक्षी दलको या एकजना विज्ञ, तिनजनाको समिति बनाउने भन्ने रहेछ। त्यो सभामुखतिर चाहिँ पुग्न सकेनौँ हामी। सभामुखतिर पुग्न नसक्दाखेरि उहाँले के भने चाहिँ खोज्दै खोज्दै जाँदाखेरि मन्त्रालयको सचिव त नबनाउने, त्यो हुँदैन भयो चाहिँ फेरि त्यो के अरे कमिटी सिर्जना गरेको छ क्या त्यो राष्ट्रिय सभाले सिर्जना गरेर त्यो चाहिँ यता चाहिँ पठाइदिएको छ प्रतिनिधि सभामा। त्यहाँ के छ भने सञ्चार तथा सूचना प्रविधि मन्त्रालय हेर्ने राष्ट्रिय योजना आयोगको सदस्य प्रमुख रहने गरेर मन्त्रालयको सचिव र अर्को एकजना विज्ञ भनेर बनाएको रहेछ। मैले पत्रकार साथीहरूसँग सोधेँ क्या, यो त झन् हुँदै हुँदैन, यो त चाहिँ एकदम चाहिँ रिग्रेसिभ खालको भयो। किनभने प्लानिङ कमिसनको मेम्बर त मोस्ट पोलिटिकल एपोइन्टमेन्टमा आएको हुन्छ नि उनीहरू त। मन्त्रालयको सचिव बरु चाहिँ त्यो थायी प्रकृतिको हुन्छ होइन, त्यो थायी प्रकृतिको हुन्छ। त्यस कारण त्यसमा बरु चाहिँ त्यसमा त त्यो त्यसको स्तर पुगेन, अलिक तल्लो लेभलको भयो। कर्मचारीको सचिवसँग चाहिँ प्रेस काउन्सिलको चाहिँ अध्यक्षले के अन्तर्वार्ता दिएर खाने त भन्ने पत्रकारको मानसिकतालाई बुझेर चाहिँ हेरे त त्यहाँ चाहिँ उहाँ त्यस्तो गरेर देखिन्छ। अनि उहाँ तिनैजनाले के यो त चाहिँ झन् रिग्रेसिभ, यो त हुँदै हुँदैन, बरु हटाइदिनुहोस्। अहिलेलाई बरु चाहिँ के समझदारी गरौँ भने यो हटाइदिएर बरु क्याबिनेटले के अरे मनोनित गर्ने चाहिँ राखिदिए हुन्छ। कार्यविधि के के चाहिँ तपाईँले गर्नुहुन्छ, त्यहाँ स्क्रिनिङ त गर्नुपर्ने होला, जे जे निवेदन आउँछ त्यो उसको स्क्रिनिङ गरेर त के अरे मन्त्रालयले माथि लैजाने कुरो हुन्छ, त्यो त मन्त्रालयले गरिहाल्छ। बरु त्यो नै छ। अर्को चाहिँ हामीले भनेको कुरा चाहिँ अहिले हुन सकेन भने बरु त्यो सिफारिस समिति नै चाहिएन। हो, त्यही लफडा भएर मैले त्यो चाहिँ त्यो पास गरिरहेको छैन क्या। फेरि त्यो त्यहीँ गएर चाहिँ उहाँहरूसँग फेरि भन्नुपर्ने छ मैले, तपाईँले गरेको यो कुरा चाहिँ राष्ट्रिय सभाले चाहिँ हुँदैन भएको समिति के अरे संरचना गरेर पठाइदियो कि पठाउन सक्यो उनीहरूले, त्यसैमा चाहिँ भन्न सक्यो भए त सभामुखै बनाउनु त भनेर चाहिँ भन्न सक्यो भए त एउटा कुरा हुन्थ्यो, त्यसमा के गरी हामी छलफल गर्थ्यौँ होला। त्यस कारणले त्यो चाहिँ त्यहाँ गएर अड्किएको छ। अब चाहिँ अनि अर्को दुई तिनवटा चाहिँ विषय पनि छ त्यहाँनिर। अब हाम्रो चाहिँ मान्यहरूले चाहिँ कर्मचारीको कुरा सुनेर सबै भयो कर्मचारीले चाहिँ यसो गर्ने उसो गर्ने भनेर चाहिँ थप दिने, 10 वर्ष 15 वर्ष थपेर त्यसलाई चाहिँ तपाईँको पेन्सन खाने बनाउने भन्ने कुरो त राज्यले चाहिँ सोच्छ नि, त्यस्तो हुन्छ हुँदैन भन्ने कुरा। त्यो दायित्व राज्यले बेहोर्नुपर्छ होइन। फेरि एकपल्ट राम्रोसँग कुराकानी गरेर त्यसमा अधिकतम रूपमा जे सुधार गर्न सकिन्छ गर्ने। किनभने यो त हामीले पुरानो विधेयकले के अरे उसलाई के अरे ऐनलाई चाहिँ संशोधन गर्ने चाहिँ अगाडि बढाउनु खोजेको हो। अब त्यसैमा चाहिँ आम सञ्चार विधेयक पनि छँदैछ, थुप्रैको विधेयक छ नि त ल्याउनु पर्ने छ। अलग अलग चाहिँ सबैको चाहिँ गोरखपत्रलाई व्यवस्थापन गर्ने ऐन चाहिँ पुरानो छ, त्यसलाई पनि हामी नयाँ ल्याउनुपर्छ। उहाँहरू तपाईँहरूकै राजशासकको चाहिँ पुरानो ऐन छ, सबै चाहिँ यो एक वर्षभित्र सबै हामी ड्राफ्टिङ गर्दैछौँ। अनि साइबर चाहिँ क्राइमको चाहिँ बारेमा अहिले चाहिँ छँदै छैन, त्यो पनि हामीसँग जोडेकै छ कतिपय होइन, त्यसको ऐन हामी ड्राफ्ट गर्दैछौँ। सामाजिक सञ्जाल सबभन्दा के अरे नियमन गर्नुपर्ने सामाजिक सञ्जाल छ होइन, सामाजिक सञ्जालको चाहिँ विधेयक चाहिँ हामी तयार गर्दैछौँ। यसपटक चाहिँ अर्को पटकको चाहिँ क्याबिनेटमा जान्छ। हामी अहिले अर्थको सहमति लिएर कानुनको सहमतिको चाहिँ चरणमा छौँ। त्यस कारणले यो वर्ष चाहिँ यो हाम्रो मिडिया के अरे यो चाहिँ तपाईँको सञ्चार क्षेत्रको लागि कानुनहरू चाहिँ निर्माण गर्ने, नीतिहरू निर्माण गर्ने वर्षको रूपमा लागेको। त्यस पछाडि बल्ल चाहिँ अर्को वर्षदेखि हामी अलिकति यसलाई मर्यादित, व्यवस्थित होइन र अझ चाहिँ स्वायत्त र स्वतन्त्र बनाएर लैजाने कुरामा चाहिँ हाम्रो कमिटमेन्ट छँदैछ। सामाजिक सञ्जाल सञ्चालन, प्रयोग र नियमन गर्ने विधेयक छ, हामी छलफलमै छौँ। अर्को आम सञ्चार विधेयक पनि हामी ल्याउँदैछौँ होइन।
त्यस्तै प्रकारले चाहिँ अब दूरसञ्चार चाहिँ के अरे विधेयक चाहिँ जे छ त्यसलाई अलिकति के अरे अझ व्यवस्थित बनाउनु पर्छ भन्ने छँदैछ, त्यसलाई संशोधन गर्नुपर्ने छँदैछ होइन। अनि यो दूरसञ्चार विधेयक एकै ठाउँ राखेको छौँ। अब अर्थले के भन्यो भने यो धेरै किन कानुन बनाउने, मर्ज गरे हुन्छ नि त भनेर चाहिँ दूरसञ्चार चाहिँ तथा सूचना प्रविधि विधेयक चाहिँ सूचना प्रविधि होइन साइबर क्राइमको चाहिँ एकै ठाउँ राखेर त्यो अलिक ठुलो भइरहेछ। त्यो लास्ट चरणमा पुगेर हामी चाहिँ हाम्रो त के हुन्छ भने पहिला अर्थबाट चाहिँ हामीले त्यो ड्राफ्ट तयार गरेपछि अर्थमा पठाउनुपर्छ, अर्थसँग छलफल गरेर उसले सहमति पठाउँछ, किनभने धेरै जसो आर्थिक दायित्वको कुराहरू हुन्छन्, प्रक्रिया त्यो हो नि। फेरि यहाँ अर्थको सहमति आएपछि फेरि छलफल गरेर हामी कानुनमा पठाउँछौँ, कानुनले फेरि आवश्यक चाहिँ कानुनसँग छलफल हुन्छ। हाम्रो चाहिँ के अरे सचिवहरू गएर कानुनको सचिवहरूसँग छलफल गरेर त्यसको कन्टेन्टहरू पनि केही केही तलमाथि गर्नुपर्ने गर्ने, अलि सुधारिएर आउँछ त्यो नेपालको संविधान कानुनको सबै कुराहरू हेरेर त्यसको अङ्ग पुगेको छ पुगेको छैन हेरेर सबै गरेर चाहिँ त्यहाँ मन्त्रालयमा आएपछि अनि क्याबिनेटले जानेर क्याबिनेटले चाहिँ तपाईँको अनि संसदमा पेस गर्ने हो नि त होइन। त्यसरी जान्छौँ। कहिले कहिले क्याबिनेट पनि लामो हुनसक्छ, फेरि क्याबिनेटमा गएपछि क्याबिनेटले पास नगरिकन समितिमा पठाइदिन्छ, समितिको बैठक नभएर क्याबिनेट समितिको बैठक नभएर त्यहाँ चाहिँ राजनीतिक समिति छ, प्रशासन समिति छ, आर्थिक समिति छ, अनि सामाजिक समिति छ नि। त्यसमा चाहिँ तपाईँको के अरे त्यसको विषयवस्तु हेरेर कन्टेन्ट हेरेर त्यो समिति पठाइन्छ। समितिमा चाहिँ काम ढिलो भयो भने फेरि त्यो भने समितिमा चाँडै छलफल भएर के अरे आयो भने हामी त्यसलाई चाहिँ संसदमा चाहिँ के अरे टेबल गर्न सक्छौँ। त्यस कारणले यो वर्ष चाहिँ यो क्षेत्रको व्यवस्थापनलाई मैले अघि नै भने चाहिँ नयाँ नयाँ कानुन पनि सबै ल्याउने हाम्रो हुलाकदेखि लिएर त्यो चाहिँ हाम्रो चाहिँ के अरे संचार क्षेत्रसँग जोडिएको सबै चिज आउँछ यसपटक चाहिँ। यो साह्रै चाहिँ यो सामाजिक दुर्भावना फैलायो, धार्मिक दुर्भावना फैलायो होइन। जे सामाजिक सद्भाव छ त्यसलाई भत्काउने काम गर्यो, धार्मिक जे सहिष्णुता त्यसलाई भत्काउने काम गर्यो आदि इत्यादि के के लगाएर भन्दाखेरि ठ्याक्कै चाहिँ सामाजिक चाहिँ के अरे दुर्भावना फैलाएको भनेर चाहिँ अरूलाई यो बन्द गरेको छ नि। बन्द गरेको दिनदेखि नै त्यसले फेरि एप्लाई गरिराखेको छ। के के हो त हामीले गर्नुपर्ने कामहरू गर्छौँ, तर खोल्नु पऱ्यो भनेर त्यत्तिकै चाहिँ बसेको। म आएपछि त्यसलाई हेरेर चाहिँ हामीले के सोचेको भने धेरै युवाहरू यस्तो मेटासँग, मेटाको भन्नाले चाहिँ अब पहिलेको फेसबुक, मेसेन्जर, इन्स्टाग्राम होइन, वाट्सएप सबै त्यो मेटा अन्तर्गत छ होइन, अरू पनि छ, तपाईँहरू भनिराख्नै परेन। अब यो चाहिँ यसको चाहिँ तपाईँको यो टिकटक भयो होइन, त्यसमा चाहिँ हाम्रो धेरै युवाहरू चाहिँ सेल्फ इम्प्लोइड हुने ठाउँ रहेछ त्यो, अनि धेरै आम्दानी गरिराखेको, हजारौँ भनौँ, हजारको तादादमा क्या, 10,000 15,000 होला, यस्तो होला, 500 600 होला, यस्तो चाहिँ रहेछ एउटा कुरा। त्यस कारण त्यो युवाहरू अलिकति निराश भएर जाने कुरो यस्ता यस्ता अलिअलि गरिरहेको चिज पनि खोसिँदै गएपछि के हुन्छ भने उनीहरू निराशा रहेछ नि त काफी। मैले पछि निर्णय गरेपछि थाहा पाएको मैले हो कि। अनि पछाडि हाम्रो चाहिँ के अरे दूरसञ्चार प्राधिकरणलाई सोधेको, त्यहाँको कार्यकारी अध्यक्षलाई सोद्धाखेरि उहाँले के भन्नुभयो, यो टिकटक चलायो भने हामीलाई आर्थिक रूपमा पनि फाइदा नोक्सान त हुनु पऱ्यो नि, के हुन्छ भनेको करिब 3 अर्ब चाहिँ हाम्रो राजस्व बढ्छ, त्यसको कारणले जे गतिविधिहरू बढ्छ भन्यो। त्यसो चिजलाई हामी अनाप सानो कुरा गरेर चाहिँ हामीले चाहिँ बन्द गरिदियौँ होइन। त्यस कारणले टिकटकलाई चाहिँ खोल्ने निर्णय गऱ्यौँ हामीले। टिकटक खोल्दाखेरि चाहिँ 2080 साल असोज 27 गते जुन खालको निर्णय भएको थियो, रोक लगाएको थियो, त्यो रोगलाई खुला गर्नु पऱ्यो। त्यो रोगलाई खुला गर्दाखेरि हामीले के भन्यो भनेदेखि एउटा जम्मा 80 सालमा एउटा निर्देशिका बनाएर छ, यो चाहिँ तपाईँको सामाजिक सञ्जाललाई चाहिँ व्यवस्थापन गर्ने भनेर चाहिँ के अरे एउटा टिकटक बनाएको, के अरे निर्देशिका बनाएको 80 होइन। त्यो निर्देशिकाको दफा 3 मा चाहिँ के भनेको छ भने रजिस्टर हुनु पऱ्यो त्यस्तो संस्थाहरू भनेर छ। त्यस कारण त्यो हामीले उनीहरूलाई भनौँ रजिस्टर चाहिँ हुन आउनु पऱ्यो। मन्त्रालय रजिस्टर चाहिँ के अरे रोस्टरमा राखिसकेपछि, रजिस्टर गरिसकेपछि तिमीहरूले पहिलो त्यो दोस्रो चाहिँ तिमीहरूको त्यही चाहिँ के अरे निर्देशकको उपदफा 6 अनुसार तिमीहरू सबै त्यस्ता संस्थाहरूले पोइन्ट अफ कन्ट्याक्ट त हुनु पऱ्यो। हामीले ट्याक्कै खोज्दाखेरि पाउने व्यक्ति को हो, या अफिस कहाँ हुन्छ, या चाहिँ संस्था कहाँ हुन्छ, कुन चाहिँ हो, ताकि तिमीहरूसँग पऱ्यो आउँदाखेरि सबै कुरो चाहिँ हामी डिल गर्न सकोस्। त्यो चाहिँ हाम्रो निर्देशकले भनेको कुरा रहेछ। यो दुईवटा चाहिँ कुरा भइसकेपछि त्यो रोग चाहिँ खुला गर्ने होइन, त्यति हो हाम्रो विधि प्रक्रिया त्यही हो नि। तर यस बिचमा चाहिँ हामीले के भन्यो भनेदेखि तिमीहरूले चाहिँ नेपालमा चाहिँ अब हामीले खुला गरेपछि नेपालमा काम हुन्छ, तिमीहरूको काम चाहिँ तिमीहरूको चाहिँ इन्डस्ट्री त चल्छ, तिमीहरू इन्डस्ट्रीले हाम्रो नेपाललाई चाहिँ के सहयोग गर्छ त? हामीले कन्डिसन राख्यौँ होइन, प्रस्ताव राख्यौँ, हाम्रो टुरिज्म प्रमोसनको काममा तिमीहरूले सहयोग गर्नुपर्छ भनेको छ, उनीहरू हुन्छ भन्यो। अनि हाम्रो चाहिँ तपाईँको यो डिजिटल सेक्युरिटी भन्छौँ हामी होइन, डिजिटल सेक्युरिटी र डिजिटल चाहिँ के अरे लिट्रेसीको लागि त्यसको चाहिँ साक्षरताको अभियान सञ्चालन गरिदिनुहोस्, तपाईँहरूले सहयोग गर्नुहोस् हामीलाई भनेर। हामी डिजिटल के अरे लिट्रेसीको क्याम्पेनमा छौँ नेपाल अहिले होइन, कि डिजिटल नेपाल बनाउने अभियानमै छौँ हामी भन्यौँ। त्यो चिज पनि उनीहरूले सहयोग गर्न तयार भए। अब पब्लिक एजुकेसनमा के सहयोग गर्नुहुन्छ तपाईँहरूले हामीलाई? पब्लिक एजुकेसनमा हामीलाई सहयोग गर्नुहोस् होइन।
डिजिटल एजुकेसन भन्नुहोस् या चाहिँ डिजिटल इकोनोमीमा सहयोग पुर्याउने ढङ्गले चाहिँ तपाईँले हाम्रो त स्कुल स्कुलमा छ, तर त्यो भन्दाखेरि तपाईँले भने जस्तो चाहिँ यो हायर लेभलमा होइन, युनिभर्सिटी र क्याम्पसमा होइन, कलेजमा होइन, हामी पहिलो प्रायोरिटी हाम्रो चाहिँ बेसिक स्कुल्स र सेकेन्डरी स्कुल्समा, आधारभूत चाहिँ विद्यालय र चाहिँ माध्यमिक विद्यालयमा चाहिँ त्यो क्याम्पेन पनि त्यहाँबाट सुरु हुन्छ हाम्रो। यो चाहिँ तपाईँ अनलाइनको चाहिँ एजुकेसनको चाहिँ सब कुराहरू होइन, त्यो कुरामा पनि तपाईँले सहयोग गर्नु, तपाईँहरूको सामाजिक दायित्वको कुरा पनि छ होइन। त्यस कारण हाम्रो पब्लिक एजुकेसनलाई गुणस्तरीय बनाउने कुरामा, त्यसलाई डिजिटाइज गर्ने कुरामा, डिजिटलाइज गर्ने कुरामा तपाईँले हामीलाई सहयोग गर्नुहोस् भन्यो होइन। त्यो कुरामा पनि उनीहरूले सहमत जनाए। अर्को महत्त्वपूर्ण कुरा के थियो भने यस्तै सामाजिक दुर्भावना फैलाउने खालको कन्टेन्टहरू, त्यो कन्टेन्टभित्र रहेका शब्दहरू, वाक्यहरू, त्यसले नै हो नि समस्या पारेको हो। त्यसको फिल्ट्रेसन एन्ड मोडरेसनको लागि हामी के अरे तपाईँले काम गर्नुपर्छ। त्यसको खालि इङ्ग्लिसको मात्रै होइन, अब नेपाली भाषा पनि हुन्छ कहिले, अनि नेपालमा बोलिने राष्ट्रभाषाहरू जस्तो मैथिली भाषा धेरै अगाडि छ होइन, भोजपुरी होला या चाहिँ तपाईँ नेवारी भाषा होला, अरू पनि भाषाहरू होलान् होइन। त्यो भाषाको लागि त्यो फिल्ट्रेसन र मोडरेसनको लागि हाम्रो चाहिँ के अरे नेपालको 200 देखि 300 जनासम्मको चाहिँ युवाहरूलाई चाहिँ त्यो जिम्मा दिनु पऱ्यो। त्यो सबै चाहिँ त्यसको के अरे त्यो असभ्य शब्दहरू, अश्लील शब्दहरू, अमर्यादित शब्दहरू, त्यो दुर्भावना फैलाउने शब्दहरू, त्यो विभाजन र द्वन्द्व फैलाउने शब्दहरूलाई चाहिँ तपाईँको फिल्ट्रेसन गर्ने, त्यसलाई मोडरेसन गर्ने। त्यसो गर्दाखेरि हाम्रो 200-300 बच्चाले सानो सानो काम त पाइहाल्छ। त्यो कुरामा चाहिँ तिमीहरू राख्नुपर्छ भने त्यसमा पनि उनीहरूले सहमति जनाएको छ होइन। त्यस कारणले यो चारवटा कन्डिसन राखेर यो चारवटा कन्डिसन पुरा गर्ने कुरामा चाहिँ पुरा गर्ने शर्र्तमा, पोइन्ट अफ कन्ट्याक्ट दिने शर्र्तमा हामीले उनीहरूको रेजिस्ट्रेसन गरेर गर्छौँ होइन। त्यो गरेका छौँ, त्यसरी निर्णय गरेको छ। र त्यसमा थप के निर्णय गरेको छ क्याबिनेटले भने अब यो जस्तै अरू चाहिँ के अरे सोसल मिडियाहरूलाई पनि यही चाहिँ कन्डिसन, यही नीति लागू हुन्छ। सबै चाहिँ त्यो कन्डिसन सबैले टुरिज्ममा नहुन सक्छ। मैले हिजो मेटालाई पनि भने भेटेको होइन, तिमीहरूले टुरिज्म हामीले एउटालाई भनिसक्यौँ, त्यसमा तपाईँले सहयोग त गर्नु होला, तर हाम्रो इम्फेसिस अब कहाँ छ भनेदेखि अब हामीलाई चाहिँ के अरे पब्लिक हेल्थमा तपाईँले सहयोग गर्नुहोस्। यो चाहिँ तपाईँको डिजिटल चाहिँ डिजिटाइजेसन, डिजिटल एजुकेसनको लागि या चाहिँ तपाईँ डिजिटल क्याम्पेनको लागि या चाहिँ यो डिजिटल सेक्युरिटीको लागि त छँदैछ होइन, त्यो पनि त्यो जेनरल कुरा भइहाल्यो। उसले चाहिँ पब्लिक स्कुलमा तपाईँले पनि गर्नुपर्छ फेरि, र पब्लिक हेल्थमा तपाईँले गर्नुपर्छ। अब र सकिन्छ भने के अरे एग्रिकल्चरल सेक्टरमा पनि त्यसको मेकानाइजेसनको कुरा छ, त्यसको स्मार्ट चाहिँ एग्रिकल्चरको कुरा छ, त्यसमा पनि तपाईँले सहयोग गर्नुपर्छ भनेको छ, हामी गर्छौँ भनेको छ। त्यसमा उनीहरूसँग अब उनीहरू तपाईँले त्यसमा अब हामी चाहिँ आउनु पऱ्यो, रजिस्टर हुने, रजिस्टर भएर पोइन्ट अफ कन्ट्याक्ट तोक्ने, पोइन्ट अफ कन्ट्याक्ट तोकेपछि यो चाहिँ सबै प्रक्रिया, यो सबै प्रक्रिया हाम्रो चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले गर्छ। अब हामीले त्यो जिम्मा दिइसकेका छौँ। यो त्यो मात्रै होइन, अरू सबै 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 आउनु पऱ्यो। यो आइएसपीहरू जो छ नि, के अरे इन्टरनेट चाहिँ सोसल प्रोभाइडरहरू चाहिँ वर्ल्ड लिङ्कदेखि लिएर के अरे तपाईँको सुबिसु के के भन्छ नि, सुबिसु, भायानेट होला, उता चाहिँ तपाईँको मर्कन्टाइल होला, त्यस्तो थुप्रै छन् नि, जसले चाहिँ थुप्रै चाहिँ अहिले चाहिँ 17-18 चाहिँ के अरे सम्मको चाहिँ के अरे अरबसम्मको उनीहरूको चाहिँ के अरे गतिविधि भयो, उत्पादन उनीहरू त्यसम्म चाहिँ के अरे आम्दानी गर्ने भए उनीहरूले होइन। कसैले चाहिँ 2-3 अरब, कसैको 5-6 अरब, त्यस्तो चाहिँ लार्ज स्केलमा गयो नि त। जबकि हाम्रो टेलिकम्युनिकेसनको दुईवटा जाइन्टहरू के अरे एनटिसी र चाहिँ एनसेलको चाहिँ अब त्यो भोइस चाहिँ के अरे जुन चाहिँ यो डेटा चाहिँ के अरे मूल्याङ्कन गर्दाखेरि र भोइसको मूल्याङ्कन भोइसको त गर्दै गएको छ, त्यो डेटातिर इन्टरनेटतिर गएको मान्छेहरू डेटातिर चाहिँ गएको छ, उनीहरूको आम्दानी बढ्दै गइरहेछ होइन। यो चाहिँ यिनीहरू सबैलाई पनि यही चाहिँ तपाईँको विधिअनुसार हामी दर्ता गर्दै त्यसलाई व्यवस्थित गर्दै गर्ने काम गर्छौँ। यो अहिलेको टिकटकले चाहिँ अरूलाई पनि भनेको हो, टिकटक त खुला भयो होइन, त भइरहेको चाहिँ जो अफिस छ त्यसलाई पनि व्यवस्थित गर्ने भनेको। ठोस नीतिको समस्या, पुरानो नीतिमा चाहिँ अल्झिरहेको स्थिति, त्यसलाई व्यवस्थित गर्नुपर्ने होइन। दोस्रो ऐन कानुनहरू चाहिँ पुराना पुराना ऐनहरू चलेको सबै ठाउँमा, तपाईँहरूकै चाहिँ 14 सालको होइन, 18 सालको कानुनले चलेको, त्यसो संशोधन हुनु पऱ्यो, व्यापक संशोधन, अहिलेको कन्टेक्समा त्यो संशोधन हुनु पऱ्यो। त्यो संशोधित भएको अनुसारमा नियमावली पनि संशोधन हुनु पऱ्यो। त्यसबाट तपाईँले आफ्नो लेभलमा बनाउने कुरा चाहिँ जे जे छ त्यो के अरे तपाईँको विनयावली हुन्छ, कर्मचारीको क्षेत्रमा विनयावली हुन्छ, आर्थिक क्षेत्रमा कसरी विनयावली हुन्छ, त्यो चाहिँ यस्तो चाहिँ त्यो ऐन नीति, ऐन के अरे नियम, ऐन कानुन बनाउने चाहिँ त्यसले चाहिँ तपाईँको अब एक खालको चाहिँ स्ट्याग्नेसनमा बसिरहेको चिज छ, यसलाई गतिशील बनाउनु पऱ्यो एउटा कुरा होइन। दोस्रो कुरो चाहिँ धेरै ठाउँको त्यो संरचनाहरू भद्दा छन्, ती संस्थाहरू भद्दा छन्। अनि तेस्रो जनशक्ति चाहिँ पुरै पुरानो भइसक्यो, त्यसलाई चाहिँ मोडर्नाइज गर्न सकेन, तिनीहरूको क्षमता वृद्धि गर्न सकेन हामीले। तालिम दिनुपर्ने होला या अपग्रेड गर्नुपर्ने होला या नयाँ इनरोल गर्दाखेरि चाहिँ नयाँ नयाँ चाहिँ मापदण्ड राख्नुपर्ने होला होइन।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो जनशक्तिको चाहिँ विकासमा, त्यसको चाहिँ तपाईँको प्रमोसनमा हामीले धेरै काम गर्न सकेका रहन्छौँ। त्यहाँको जनशक्ति एकदम पुरानो, त्यस कारण त्यसले वाञ्छित चाहिँ तपाईँको परिणाम दिन नसकेको कारण एउटा त्यो रहेछ होइन। त्यस कारणले त्यो अनि बजेटमा पनि हामी धेरै ध्यान दिँदा रहन्छौँ त्यसमा। त्यो हुलाक त्यस्तै अस्तव्यस्त, त्यो पनि यो क्षेत्रसँग जोडिएको विषय जस्तो हो होइन। अनि अब यो चाहिँ तपाईँको आम सञ्चार चाहिँ के माध्यमहरू जे जे भनेका छौँ होइन, तपाईँको मिडियाको चाहिँ परिभाषा के अरे क्याटेगोराइज गर्दा कति हुँदा कति हुँदो रहेछ होइन। ब्रोडकास्ट मिडिया भन्यो, प्रिन्ट मिडिया भन्यो, के के अनलाइन मिडिया भन्यो, के के थुप्रै छ नि त। पब्लिसिङ हाउसको कुरा भयो, यता ब्रोडकास्टिङ हाउसहरूको कुरा भयो, सबै चिजलाई व्यवस्थित गर्ने चाहिँ ठुलो समस्या रहेछ। र हाम्रो चाहिँ मूलत हाम्रो फेरि जो सरकारले जो चलाएका छन् तिनीहरूलाई चाहिँ मोडर्नाइज हुन नसकेको, तिनीहरू चाहिँ प्रोफेसनल चाहिँ हुन नसकेको, उनीहरूले चाहिँ अबको जमाना त उनीहरूले पनि तपाईँको गरिखानु पऱ्यो होइन। खालि हिजो जुन बेला चाहिँ ती संस्थाहरू स्थापना गरेको ती सेवाको लागि मात्रै खोलेको थियो, राज्यको सेवा गर्ने, राज्यको पक्षमा सरकारको पक्षमा बोल्ने भनेर चाहिँ रेडियोलाई भनियो, टेलिभिजनलाई भनियो होइन, गोरखापत्रलाई भनियो, राइजिङ नेपाललाई भनियो नि त, त्यसो सबै भनियो। अब तिनीहरू त्यति मात्रै गरेर हुँदो रहेछ नि त। अब समाज खुला भयो, हाम्रो त अब निजी क्षेत्र आइपुग्यो, निजी क्षेत्र त व्यापार गर्ने भयो, त्यो क्षेत्रलाई आफूले गर्ने काम पनि गरेर चाहिँ उसले त व्यापार गर्छ, मुख्यतया उसको त त्यो क्षेत्रबाट कमाउने हो। त हामी चाहिँ राज्यले मात्रै के तपाईँ उसलाई चाहिँ दाना पानी दिएर चलाउने कुरा चाहिँ त्यो अस्तावालको घोडा जस्तो बनाउनु भएन गोरखापत्रलाई, हाम्रो रेडियो नेपाललाई, हाम्रो टेलिभिजनलाई, हाम्रो राष्ट्रसभालाई होइन, यो सबैलाई चाहिँ तपाईँको सरकारको तर्फबाट जनतालाई चाहिँ राइट टु इन्फर्मेसन या चाहिँ राइट टु फ्रिडम, प्रेस फ्रिडमको चाहिँ के अरे जे कुरा छ यसलाई प्रत्याभूत हुनु गरेर चाहिँ काम पनि यसले पनि गर्ने, सरकारको पनि तपाईँको कतिपय कुराहरू चाहिँ तपाईँको गलत गरेर भने त्यसको प्रोडक्ट के अरे सरकारको कामको पनि प्रचार प्रसार गर्ने र व्यवसाय पनि गर्नु पऱ्यो। किनभने यति धेरै चाहिँ फाँड आयो नि त अब होइन। त्यस कारण हो यो क्षेत्र पहिलो दोस्रो पाटोमा हामीले ध्यान दिएका रहन्छौँ राज्यले। त्यस कारणले हाम्रो ऐन कानुन बनाउँदै नीति बनाउँदाखेरि यो दोस्रो पाटोलाई ध्यान दिनु पऱ्यो। अनि त्यसको लागि चाहिँ हाम्रो चाहिँ के ह्युमन रिसोर्स चाहिँ अब गति इफिसियन्ट खालको ह्युमन रिसोर्स हुनु पऱ्यो, गतिशील खालको ह्युमन रिसोर्स हुनु पऱ्यो। त्यो चाहिँ काम चाहिँ गर्ने चाहिँ त्यो समस्या रहेछ त्यहाँ, म त्यही देखेँ। अनि अलि धेरै सानो सानो चाहिँ कुरामा पनि हाम्रो चाहिँ नेपाल धेरै चाहिँ पोलिटिसाइज भएको समाज भयो। यो अलिअलि बढी पोलिटिसाइज भएको क्षेत्र पनि रहेछ यो होइन। धेरै पोलिटिसाइज जुन जुन ठाउँमा हुन्छ, पोलिटिक्स ठिक ढङ्गले गयो भने त्यहाँ विकास धेरै हुन्छ। त्यो पोलिटिक्स दुर्गन्धित भयो भने त्यसले सबै के अरे यसलाई चाहिँ बिगार्छ क्या, किन पोलिटिक्स त मुख्य कुरा भयो होइन। त्यस कारणले अलिक त्यो क्षेत्रमा त्यसलाई चाहिँ तपाईँको आफ्नै ढङ्गले चल्न दिने परिस्थिति बनाउन सकियो र हाम्रो आफ्नो मिडिया, सरकारी मिडिया पनि अब अलिकति स्वायत्त हुनु पऱ्यो। जस्तो उदाहरणको लागि तपाईँहरू राजसभा भन्नुहोस्, गोरखापत्र, टेलिभिजन सबै बजेटको व्यवस्था सरकारले गर्ने, पछि पछि बजेट तिमीहरूले पनि के अरे कमाऊ भन्ने होइन, आर्थिक चाहिँ अर्जन तिमीहरूले पनि गर भन्ने, तर त्यसलाई नीति कानुन चाहिँ ठिक ढङ्गले दिनु पऱ्यो, तेरो चाहिँ तपाईँको संरचनालाई ठिक ढङ्गले बनाइदिनु पऱ्यो होइन। अनि पोलिसीहरूको निर्देशन गर्नु पऱ्यो, त्यहाँभित्रको काम चाहिँ उसै आफैले गरोस्, कसरी विकास गर्ने भन्ने कुरा चाहिँ उनीहरूले गर्न, कसरी व्यापार गर्छ भने त्यहाँको कार्यकारी जो तोक्यो, जस्तो उहाँहरू जिएम हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँहरूको काम हो त्यो। राजसभाले कसरी प्रभावकारी गर्ने, 24 घन्टा बनाउने गर्ने भन्ने एउटा कुरो त भयो नि त त्यो। यसै चाहिँ काम गर्नु, तरकी कामहरू गर्नु पऱ्यो होइन। यो त किनभने मूल हो, राजसभा भनेको त समाचार, नेपालको समाचारको मूल हो नि त। त्यो समाचारको मूल नै धमिलो भयो भने के हुन्छ, अरू सबै क्षेत्र धमिलो हुन्छ। त्यसलाई चाहिँ तपाईँको एकदम स्वच्छ बलियो बनायो भने हामीले हाम्रो यो क्षेत्रको धेरै काम चाहिँ व्यवस्थित हुन्छ। त्यस कारणले यो राजसभाको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरो तपाईँले बुझ्नुपर्छ। डिजिटल नेपाल को फ्रेमवर्कलाई पुनरावलोकन गर्दैछौँ, पुनरावलोकन गरेर अलिक व्यवस्थित गर्ने, अलिक म्याग्निफाई गर्ने, अलि चाहिँ प्रभावकारी बनाउने र त्यो यो हाम्रो नारावादी भाषामा हामी धेरै नारा लगाए बस्यो, नारा लगाए बस्यो। त्यस कारणले त्यसलाई सही सेन्समा चाहिँ तपाईँको डिजिटल नेपाललाई पुरै केही नभए मैले भनेको छु, तपाईँ अहिले सबै चाहिँ तपाईँ घर घर बनाउन नसके पनि कमसेकम 753 वटा स्थानीय तह, त्यसका चाहिँ 6743 वटा वडाहरू जहाँ चाहिँ सरकारी काम हुन्छ। अब चाहिँ प्रदेश सरकारहरू, प्रदेश सभाहरू, प्रदेशका चाहिँ के अदालतहरू, जिल्ला अदालतहरू तल होइन, सरकारी कार्यालय भनौँ न, तीन तहको सरकारसँग जोडिएका सरकारी कार्यालयहरू, अर्ध सरकारी कार्यालयहरू सबै डिजिटाइज हुनु पऱ्यो, डिजिटलाइज गर्नु पऱ्यो। एउटा कुरा चाहिँ त्यो मैले देखाएको छु, जेनरल कुरा बोलेको मैले, अरू चाहिँ सबै कुरा गर्नुपर्ने, क्याम्पेन गर्ने, स्कुल एजुकेसन गर्नुपर्ने, हेल्थ एजुकेसन लानुपर्ने कुरा त बेग्लै कुरा होला कि त्यति मात्र भएर त्यति घोषणा गरिसक्यो भने ल नेपाल डिजिटल भयो है, प्रारम्भिक डिजिटल भयो भनेर चाहिँ भन्न सकिने स्थिति बनाउनु पऱ्यो होइन। कति चाहिँ लाग्छ 5-6 वर्ष, कोहीले कसैले चाहिँ लाग्छ 2 वर्ष भन्छ, हो लाग्ने कति हो त? कसैले 7 वर्ष लाग्छ भन्छ, कसैले चाहिँ तपाईँको कति लाग्छ भने पैसा नि, अनि त्यसको चाहिँ लागत पनि फरक फरक क्या, त्यो क्याम्पेन चलाउन कति खर्च लाग्छ लागत पनि फरक फरक भने। अनि त्यसमा एउटा ठोस चाहिँ स्टडी गरेर छलफल गरेर के अरे गरेर चाहिँ एउटा निष्कर्ष निकाल्ने, अनि यो वर्ष यति वर्षभित्र सक्ने गरेर चाहिँ एउटा अभियान 2 वर्षभित्र सक्नु पऱ्यो भनेर भनेको छौँ। गऱ्यो भने सक्न सक्छ भन्छ त। त्यस कारणले त्यसको चाहिँ ठोस चाहिँ के अरे नीति, ठोस नीति पनि बनाउनु पऱ्यो। डिजिटल नेपालको नीति के हो? डिजिटल नेपाल बनाउने, डिजिटल नेपालको छुट्टै ऐन बनाउनु पऱ्यो। अनि हामी के अरे त्यस कारण त्यसमा चाहिँ जानुपर्छ। र यो वर्ष हामी यो सबै आधार तयार गर्ने र सुरु गर्ने, काम सुरु गर्ने चाहिँ चरणमा छौँ हामी। मेटाको या टिकटकको या चाहिँ अरू चाहिँ के अरे स्टारलिङ्कको पनि मान्छेहरू आएको थियो। विभिन्न अनलाइनको चाहिँ मान्छेहरू आउँदाखेरि उनीहरूले भन्ने गर्छ क्या, हुन त हामीले व्यापार गर्ने मान्छेहरूले चाहिँ आफ्नो यो देशलाई प्रशंसा गरेर हामीसँग चाहिँ के के लिन खोज्ने होइन, तर हेर्दाखेरि कमसेकम साउथ एसियामा सार्क क्षेत्रमा नेपाल धेरै प्रमाइजिङ मान्दो रहेछ उनीहरूले। त्यो बङ्गलादेशको, पाकिस्तानको, भुटान त सानो देश भइहाल्यो होइन, अनि यो श्रीलङ्का, मालदिप्स जे जे भनेको छौँ नि, अफगानिस्तान, भारतपछि त हामी नै रहेछौँ नि त। तपाईँहरू पपुलेसनमा चाहिँ 3 करोडको चाहिँ हाम्रो 3 करोडको पपुलेसन चाहिँ सानो छ के भएर भनेको एकदम प्रमाइजिङ र चाहिँ तपाईँको के अरे इन्करेजिङ खालको छ नेपालको यो चाहिँ अनलाइनको गतिविधि भन्छ क्या, प्रेसको गतिविधि, यो चाहिँ तपाईँ मिडियाको गतिविधि चाहिँ यहाँ चाहिँ धेरै अगाडि छ। हिजो मैले चाहिँ त्यो यो मेटाको चाहिँ यो एसिया पोलिसीको चाहिँ तपाईँको के अरे ठुलो मान्छेलाई भेटेको, आइसा चाहिँ भन्ने व्यक्तिलाई होइन, उसले भन्थ्यो तपाईँले त्यसो नभन्नु, यो चाहिँ धेरै धेरै राम्रो नेपाल चाहिँ, यो सम्भवतः यो चाहिँ लिडिङ हो भन्छ क्या उसले, इन्डियाभन्दा अगाडि राखेको छ उसले। सानो देश होइन कि आफ्नो आफ्नो स्तरमा हेर्दाखेरि यो लिडिङ चाहिँ तपाईँको चाहिँ लिडिङ गरिरहेको छ, यो चाहिँ हब हुनसक्छ भन्छ उसले। र तपाईँले त्यो प्रश्न गर्नुभयो, त्यस कारणले एउटा चाहिँ आजदेखि तपाईँको एउटा चाहिँ विषय भयो। अब नेपाललाई चाहिँ यो चाहिँ तपाईँको सोसल मिडियाको हब बनाउने भन्ने चाहिँ कुरा पनि गर्न सक्ने भयो, सूचना प्रविधिको हब बनाउन सक्ने भयो भनेर भन्न सक्ने भयो। त्यस कारणले यो सूचना प्रविधिको क्षेत्रमा चाहिँ हामीले गर्नुपर्ने धेरै कुरा अब अहिले त गर्नुपर्ने धेरै छ नि। अर्काको सेटेलाइट आफ्नो आफ्नो बनाइसक्यो, हाम्रो सेटेलाइटै छैन। हामी त्यो पनि सेटेलाइटको चाहिँ अध्ययन गरेर अब नीति बनाउँदैछौँ। हामी अब चाहिँ तपाईँको एआईको चाहिँ तपाईँको अब यो पोलिसी बनाउँदैछौँ, त्यसको ऐन पनि बनाउनुपर्छ होला अलग्गै, त्यसको चाहिँ ठुलो सेक्टर रहेछ फेरि यो कृषिमा, एजुकेसनमा, हेल्थमा त्यसको त प्रभाव चाहिँ त्यो अर्को सेक्टर फेरि यही भित्रको, तर नेपालीले अलिक कम बुझेको सेक्टर रहेछ, त्यो धेरै गर्न सकिने त्यसको होइन, धेरै विषय छ नि त। यो सबै चिजमा चाहिँ हामी चाहिँ अब योजनाबद्ध रूपले यो आर्थिक वर्षदेखि प्रारम्भ हुन्छ हाम्रो नेपाललाई चाहिँ सूचना प्रविधिको चाहिँ इन्फर्मेसन आइटीको चाहिँ हब बनाउने कुरामा चाहिँ पोलिसीका हिसाबले, ऐन कानुनको हिसाबले, संरचनाको हिसाबले र मानव के अरे संसाधनको विकास गर्ने चाहिँ ध्यान दिनुपर्छ हामीले त्यो हिसाबले। किनभने हाम्रो अहिले युवाहरू धेरै चाहिँ त्यो यो जनशक्तिको अभाव रहेनछ, जनशक्तिलाई बरु कसरी टिकाउने भन्ने कुरो समस्या छ हाम्रो। हिजो मैले चाहिँ के अरे एआईको चाहिँ दुईजना भाइहरूको कुरो सुनेको, छक्क पर्ने खालको छ क्या उनीहरूको कुरा चाहिँ। हाम्रो प्रोडक्सन प्रोडक्टिभिटीमा यति धेरै कन्ट्रिब्युसन हुँदो रहेछ त्यसले। हाम्रो त कोदालीले खने मात्रै उत्पादन हुन्छ भन्ने छ नि त, हाम्रो अहिलेसम्म दिमाग हलोले जोते मात्रै उत्पादन हुन्छ भन्ने छ नि त, त्यो रहेनछ नि त। यसले त यति धेरै प्रभाव पार्दो रहेछ, सुशासन कायम गर्ने कुरादेखि लिएर उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने होइन, गरिबी निवारण गर्ने, र अहिलेको चाहिँ तपाईँको सबै कुरा चाहिँ डिजिटाइज हुने, त्यो सबभन्दा अब मान्छे 10वटा ठाउँमा जानुपर्ने मान्छे एउटा ठाउँमा गएपछि पुग्ने भएपछि सुशासन त्यही काम भएन, सर्वसुलभ त्यही भएन, यस्तो चिज रहेछ। त्यस कारण यो चाहिँ सूचना प्रविधिको हब बनाउने कुरामा चाहिँ तपाईँले महत्त्वपूर्ण प्रश्न राख्नुभयो, मेरो पनि ध्यान आकर्षण भयो। हामी अब त्यही रूपमा यो चाहिँ मेरो लागि अलिकति नयाँ विषय पनि बनाएको छ, सूचनाको हब बनाउने, सूचना प्रविधिको हब बनाउने भन्ने कुरा चाहिँ अब क्याम्पेनको रूपमा लैजाने हुन्थ्यो। धेरै व्यवसाय गरेको, धेरै चाहिँ सफल चाहिँ के अरे काम गरिरहेको मिडियाहरूको त्यो विभिन्न मिडिया छ नि, मिडियाको विभिन्न रूपले चाहिँ 24 घन्टे दिइरहेको हुन्छ नि, समाचार पनि कोही 24 घन्टा खुलिरहेको हुन्छ, रेडियो पनि 24 घन्टा बोलिरहेको हुन्छ। हाम्रो प्रेस किन 24 घन्टा खुल्दैन त? यो त नेपालको चाहिँ प्रेसको मुहान हो त। यो त्यस कारणले यो यसको महत्त्व त यति धेरै छ कि होइन। र कुनै पनि बेला छिसरिक्क कुनै घटना हुने बित्तिकै राति चाहिँ के अरे 2 बजे भएको घटना चाहिँ हामीले सम्प्रेषण गर्नुहुन्न भन्ने छैन, 2 बजे पनि आउँछ त्यो कुरा। कुनै घटना 3 बजे बज्ला, 3 बजे घट्ला, त्यो त झन् यति चाहिँ तपाईँको स्टनिङ खालको हुन्छ कि त्यो न्युज। त्यस कारण यसले चाहिँ हाम्रो राष्ट्रको गरिमा धेरै माथि उठाउँछ। तपाईँले जे जो 24 घन्टे चाहिँ गर्ने भनेको छ, यो एकदमै महत्त्वपूर्ण, ऐतिहासिक र ठुलो एउटा फड्को हो यो हाम्रो। तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो काम हामी अब फेरि सुरु गरेर चाहिँ पछि बिचमा छोड्ने कुरा हुँदैन, सुरु गर्ने, यसलाई कन्टिन्यू गर्ने, यसलाई चाहिँ अझ के अरे इन्लार्ज गर्दै, व्यवस्थित गर्दै, एडभान्स गर्दै लैजानुपर्छ।
त्यो काम पनि तपाईँलाई सफलता मिलोस्। यो चाहिँ हरेक चाहिँ हामी जो जो आउँछौँ, हामीले आफ्नो ठाउँमा चाहिँ केही न केही परिवर्तन गरेन भने त्यो ठाउँको नेतै होइन। नेताको सायद सरल परिभाषा के छ भने यथास्थितिबाट कुनै न कुनै केही न केही जसले चाहिँ अगाडि बढाउन सक्छ त्यही नेता हो। त्यही कारणले तपाईँले त्यो काम, त्यो नेतृत्व तपाईँले यो कुराले त दिनुभयो नि त। त्यस कारणले म धर्मेन्द्रजी भयो, हाम्रो सिद्धराजजी भयो, तपाईँहरू सबैलाई चाहिँ म धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु तपाईँहरूको यो उत्साहको लागि, यो के अरे दृष्टिकोणको लागि। यसले धेरै धेरै महत्त्वपूर्ण काम गर्छ।